लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन है नेपालमै हो छुट भन्ने गीतले न्याय पाएको पाइछ, पाएको पाइछ, लुटेको लुटेछन्, जनतालाई त्यो दुखी बनाएको बनाएछन्, भ्रष्टाचार भएको भएछ। भर्खरै मात्रै देशकै ठुलो भ्रष्टाचारहरूमध्ये एक भ्रष्टाचार फेरि पनि भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सुरुवाती दिनहरूदेखि नै भ्रष्टाचार भएको छ भन्ने कुरो केही दिन अगाडिको संसदीय दलको उपसमितिको त्यो प्रतिवेदनमा पुष्टि भइसकेको छ। संसदीय दलहरूको उपसमिति भन्नाले संसदका केही दलहरू मिलेर एउटा समिति बनाए र त्यो समितिले चाहिँ त्यो एयरपोर्टमा हैन छानबिन गरे। त्यो छानबिन गर्दा यति भयङ्कर रिजल्ट आयो नि, यति भयङ्कर रिजल्ट आयो, अब सम्पूर्ण नेपाली हो र यस्तो पनि हुन्छ र भन्ने खालकोसम्म पुगेका छन्। केही वर्ष अगाडि चाइनाको एक्जिम ब्याङ्कबाट 22 अर्ब रुपियाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर ऋण लिएको थियो। त्यो 22 अर्बको वार्षिक रूपमा ब्याज मात्रै 1.5 करोड हैन, 1-1.5 करोड रुपियाँ हुन आउँदो रहेछ। त्यो ब्याज तिर्नुपर्छ हामीले हैन, ऋण लिएको सँग पनि तिर्नु पर्यो, ब्याज पनि तिर्नु पर्यो। त्यो थाहा हुँदा हुँदै त्यो एयरपोर्ट बनिसक्यो। त्यो एयरपोर्ट बनेर आज अहिलेका दिनसम्म निकै लामो समय अवधि भइसक्यो। त्यहाँनिर अलिकति फल्ट देखियो होला, केही भयो होला, त्यो भएर संसदीय दलहरूले त्यहाँ छानबिन समिति बनाएर छानबिन गर्यो। एयरपोर्ट बनिने लागत करिब 10 देखि 14 अर्ब रुपियाँ रहेछ, तर एयरपोर्ट बनिएको खर्च भनेर देखाइयो 22 अर्ब रुपियाँ। यहाँ 10 अर्ब रुपियाँ मात्रै भनिएको छ होइन भ्रष्टाचार भएको, तर त्योभन्दा बढी हुँदै गएको छ। झन् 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 विभिन्न शीर्षकहरूमा अनियमितता, भ्रष्टाचार भएको देखिएको छ। विभिन्न 11वटा शीर्षकहरूमा होइन, विभिन्न व्यक्तिहरू, सानतिना नर्मल व्यक्ति होइन, विभिन्न राजनीतिक व्यक्तिहरू, विभिन्न ठुल्ठुला कन्ट्र्याक्टरहरू यो भ्रष्टाचारमा सामेल भएको देखिएको छ। हामी जस्तो सानतिनो फचराङ भुचरुङहरूलाई होइन, हाई पदका ठुल्ठुला राजनीतिक व्यक्तिहरू, ठुल्ठुला कन्ट्र्याक्टरहरू, ठुल्ठुला बिल्डरहरू यसमा परेका छन्। र यहाँनिर के कुरो आयो भन्दाखेरि अहिले कन्फ्युजिङ कुरो, एकदमै घिनलाग्दो कुरो कहाँ देखियो भन्दा यहाँनिर अहिले हाम्रो संसदीय दलहरूमा त विभिन्न दलहरू होइन, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, विभिन्न संसदीय दलहरूको मिलेर बनाइएको यो उपसमिति हो। र ती सम्पूर्ण उपसमितिहरूले चाहिँ सिग्नेचर गरिसकेपछि हो यो भ्रष्टाचार भएको यो भनेर चाहिँ अब हामीले चाहिँ अख्तियारमा उजुरी गर्नु पर्यो होइन, अख्तियारमा बुझाउनु पर्यो त्यो प्रतिवेदन होइन। 11वटा शीर्षकमा भ्रष्टाचार भएको देखिएको छ, त्यो सम्पूर्ण शीर्षक सही हो भनेर सिग्नेचर गरेर अख्तियारमा बुझाउनको लागि दिनु खोज्दा राजेन्द्र लिङ्गदेनजी लगायतका व्यक्तिहरूले त्यहाँनिर हाम्रा एमालेका संसदज्यूहरूले चाहिँ यहाँ अलिकति छानबिनको क्रममा त्रुटि छ, यहाँ अलिकति अझै अपुरो छ भन्दै उहाँहरूले सिग्नेचर हान्नु मानिराख्नु भएको छैन अरे होइन। यहाँबाट प्रष्ट हुन्छ कि त्यहाँनिर पनि एमाले घुस्यो, एमाले काङ्ग्रेसले खाएका छन् त्यहाँनिर पनि राम्रोसँग होइन। त्यही भएर सिग्नेचर हान्नका लागि उनीहरू मानिराखेका छैनन्, त्यो प्रतिवेदन अख्तियार समक्ष पुगिरहेको छैन। राप्रपा भ्रष्टाचार गर्नु भनेको आमाको खुन खानु सरह हो भन्ने व्यक्ति राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमा भएको त्यो छानबिन एकदमै डरलाग्दो, एकदमै नेपालकै ठुला भ्रष्टाचारहरूमध्ये एक देखिएको छ। र उहाँ चुप लाग्नुहुन्न। अब राजेन्द्र लिङ्गदेन भन्ने व्यक्ति कस्तो भन्ने कुरो तपाईँले चिन्नु नै भएको छैन होला होइन। उहाँ पनि रवि लामिछानेभन्दा तलतिर हुनुहुन्न, एकदमै कडा होइन। र यहाँ पनि अब यो केसलाई पनि सायद यस्तै एमालेकै अब मान्छेहरू देखिँदै गयो भने, यो केसमा मुछिँदै गएको देखियो भने चाहिँ यो केस पनि अलिक दिनमा यतिकै रफादफा हुन्छ, यो केस अघि बढ्दैन। किनभने एमाले जाबले कत्रा कत्रा केसहरू त दबाइराखेको छ होइन, दबिराखेको छ, यो जाब के हो र होइन। त्यही भएर सम्पूर्ण नेपाली जीवहरूलाई म यो अनुरोध गर्दछु कि यो केसलाई चाँडोभन्दा चाँडो जनताको सामु लिएर सम्पूर्ण नेपालीले यो केसलाई अख्तियारमा उजुरी गरेर होइन, अख्तियारमा बुझाइसकेपछि यो छानबिन गर्न बढी मात्रामा फोर्स गर्नु पर्यो। ती भ्रष्टाचारीहरू बस्नु भएन अब हाम्रो देशबाट होइन। हाम्रो देश नेपालमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, र अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। त्यो बन्ने क्रममा भएको यो ठुलो भ्रष्टाचारलाई सम्पूर्णले बहिष्कार गरौँ, यसलाई न्याय दिलाउँ होइन। त्यो ऋण लिई लिई बनाइएको त्यो अन्तर्राष्ट्रिय विमानस्थलबाट खाइएको घुस भ्रष्टाचार निकाल्नुपर्छ। सबैलाई छादी छादी घोक्रे ठ्याक लगाइ लगाइ झुन्डै झुन्डै निकाल्नुपर्छ। त्यसै त हाम्रो देश भ्रष्टाचारको सीमा नाघिसकेको छ, त्यसै त हाम्रो देश गरिबीको रेखा धेरै मुनि छ होइन। हाम्रो देशमा उत्पादन होइन, ऊर्जनशीलता, युवा जनशक्ति कमी भइरहेको छ र देशैभित्रबाट देशैभित्रको व्यक्तिले नेपालीले नै यसरी भ्रष्टाचार गरिसकेपछि हाम्रो देश विकासको बाटोमा कहिले जान्छ अगाडि? यो विषयमा कृपया सबै नेपालीहरू, सबै व्यक्तिहरू एकदम दत्तचित्त भएर लाग्नुहोस्, छोड्नु हुँदैन कसैलाई। भ्रष्टाचार गर्नेलाई पनि मृत्युदण्डको सजाय दिनुपर्छ कि तब मात्र भ्रष्टाचार लुक्छ होइन। कति नडराएको के भ्रष्टाचार गर्न, आम्मामा, 1 लाख होइन, 2 लाख होइन, 10 लाख होइन, 20 लाख होइन, 1 करोड पनि होइन, 2 करोड होइन, 10 करोड होइन, 1 अर्ब रुपैयाँ पनि होइन, 10-10 अर्ब रुपैयाँभन्दा माथिको भ्रष्टाचार भएको छ। यतिको गर्ने हिम्मत, यतिको गर्ने साहस त लडतरो मान्छेको हुँदैन। सामान्य पहुँच भएको व्यक्तिले गर्दैन। सामान्य पहुँच भएको व्यक्तिको अन्डरमा रहेको व्यक्तिले यत्रो हिम्मत गर्दैन कि यत्रो ठुलो भ्रष्टाचार गर्ने। यहाँ ठुलो दलको ठुलै मान्छेको हात छ, त्यही भएर गाह्रो छ हाम्रो देश। हे नेपाल आमा, तिमीलाई बचाउन सकिरहेका छैनौँ हामी, बचाउनु खोज्ने व्यक्तिहरूलाई पनि दबाइराखिएको छ। काले काले मिलो खायो भाले भन्थ्यो हाम्रो ज्ञानेन्द्र साईज्यूले, ठ्याक्कै त्यस्तै हुँदै गएको छ। सही व्यक्तिको हातमा सरकार नपर्नाले देश उँधो गतितिर लागेको छ। अब देशलाई सच्चा व्यक्तिको खाँचो छ, देशभक्ति व्यक्तिहरूको खाँचो छ भन्दा भन्दै पनि आएका छन् त देशभक्ति व्यक्तिहरू पनि, तर हामी मुला जनताहरूले चाहिँ आँडे आँडेलाई होइन, पुरानै अब पार्टी छानेर चाहिँ तिनीहरूलाई भोट दिएर ठाउँमा पुर्याउने अनि कुरो उठाउने, भ्रष्टाचार भयो विकास भएन भन्दै। ठाउँमा त राम्रो मान्छे राख्नु पर्यो नि त पहिला होइन। केपी ओली भनेको बुझेको नेता हो, ठुलै मान्छे हो भन्दै भोट हालो, देउवा भनेको देउवा हो, सुशील कोइराला होइन, एमाले मदन भण्डारी भन्दै हालो, जनयुद्धले लोकतन्त्रले माओवादीले भनौँ हालो ड्याम ड्याम ड्याम, अनि राम्रो पार्टीलाई चाहिँ अलिअलि जिताइदियो ठाउँ ठाउँबाट, अनि कहीँ भुत्रभाङ हुन्छ। गाह्रो छ है, गाह्रो छ, यस्तो तरिकाले गाह्रो छ। ओके, सबैजना बी केयरफुल र सबैजना यस विषयमा कुरो उठाउँ, आवाज उठाउँ, भ्रष्टाचार हुन दिनु हुँदैन र गर्नु पनि हुँदैन भन्न चाहन्छु। जय नेपाल, जय देश।